नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। नष्टप्रायेषु अभद्रेषु नित्यं भागवत सेवया भागवते उत्तम श्लोके भक्तिर्भवति नैष्टिकी। ग्रन्थराज श्रीमद् भागवतम स्कन्ध 3 अध्याय 14 श्लोक संख्या 37, Canto 3 chapter 14, entitled Pregnancy of Diti in the Evening, text number 37। मसँगै दोहोऱ्याउनु होला। मैत्रेय उवाच स्वसर्गस्याशिषं लोक्यं आशासानं प्रभेपतिं निवृत्त सन्ध्या नियमो भार्यम आह प्रजापतिः। मैत्रेय उवाच स्वसर्गस्याशिषं लोक्यं आशासनं प्रभेपतिं निवृत्त सन्ध्या नियमो भार्यम आह प्रजापतिः। मैत्रेय उवाच स्वसर्गस्याशिषं लोक्यं आशासानं प्रवेपतिं निवृत्त सन्ध्या नियमो भार्यम आह प्रजापतिः।
मैत्रेय उवाच।
मैत्रेय उवाच।
26सम्म क्लास लिँदा हुन्छ।
भार्या महाप्रजापति।
शब्दार्थ अनुवाद यसमा तात्पर्य चाहिँ छैन। श्रील प्रभुपादद्वारा श्रील प्रभुपाद की मैत्रेय उवाच, मैत्रेय महर्षि मैत्रेयले भन्नुभयो, स्वसर्गस्य आफ्नै सन्तानहरूको अशिषम कल्याण लोक्यम संसारमा आशासानम आशा गर्दै परवेपतिम काँप्दै निर्वृत्त निर्वृत्त हुन् निर्वृत्त हुन सन्ध्या नियमः सन्ध्याकालीन विधि विधानहरू भार्याम पत्नीलाई आह भन्नुभयो प्रजापति प्रजापति। अनुवाद यस प्रकार छ। मैत्रेयले भन्नुभयो, यस प्रकार महर्षि कश्यपले आफ्नी पत्नीलाई सम्बोधित गर्नुभयो जो आफ्ना पति प्रतिको अपराधका कारण भयले काँपिरहेकी थिइन्। उनले आफ्ना पति सन्ध्या वन्दना गर्नु नित्य कर्मबाट वञ्चित हुनुभएको कुरा जानिन्, तापनि उनले जगतमा आफ्ना सन्तानहरूको कल्याण नै चाहिन्। हामी 38 नम्बर श्लोक पनि पढ्छौँ, यसमा अनुवाद छैन, मैले वाचन गर्छु, श्रवण गर्नुहोला। कश्यप उवाच अप्रयात्वाद आत्मनस्ते दोषान मौहुर्तिकदुत मन्निदेशातिचरेण देवानं चत्ति हेलनात्। अनुवाद यसको यस प्रकार छ। विद्वान कश्यपले भन्नुभयो, तिम्रो मन दूषित हुनु, मुहूर्त अपवित्र हुनु, तिमीद्वारा मेरो आज्ञा अवज्ञा हुनु र देवताहरूको अवहेलना हुनु, यी सबै अशुभ भए। तात्पर्य, पतिहरू धार्मिक तथा न्यायोचित विधि विधानहरूप्रति अनुशासित हुनु र पत्नीहरू पतिपरायण हुनु नै समाजमा असल सन्तान उत्पत्तिका लागि आवश्यक शर्तहरू हुन्। भगवद्गीता 7.11 मा धार्मिक नियमअनुसारको सम्भोग पनि कृष्ण भावनामृत नै हो भनेर उल्लेख गरिएको छ। सम्भोग पूर्व दुवै पति पत्नीले आफ्ना मानसिक दशा, मुहूर्त, पतिको आज्ञा तथा देवताहरूप्रतिको आज्ञाकारितामाथि विचार गर्नुपर्दछ। वैदिक समाजका अनुसार मैथुन जीवनका लागि एउटा उचित मुहूर्त छ, जसलाई गर्भधान मुहूर्त भनिन्छ। दितिले समस्त शास्त्रीय आदेशहरूको उपेक्षा गरेकी थिइन् र त्यसकारण असल सन्तानका लागि अत्यन्त उत्सुक रहँदा रहँदै पनि उनलाई उनका सन्तानहरू ब्राह्मण पुत्र भनिन अयोग्य हुने कुराको स्पष्ट सङ्केत दिइएको छ। रावण तथा हिरण्यकशिपु जस्ता व्यक्तिहरू वास्तवमा ब्राह्मणको कोखबाट जन्मिएका थिए, तापनि तिनीहरूका पिताले तिनीहरूको जन्म संस्कार पालना नगरेका कारण तिनीहरू ब्राह्मण मानिँदैनन्। यस्ता सन्तानहरू असुर तथा राक्षस कहलाइन्छ। पहिले पहिलेका युगमा अनुशासनिक विधिविधानहरूको लापरवाहीका कारण केवल एक दुई राक्षसहरू जन्मिन्थे भने मैथुन जीवनप्रति कुनै अनुशासन नभएको यस कलियुगमा कसरी मानिसले असल सन्तानको अपेक्षा गर्न सक्दछ? निसन्देह अवाञ्छित सन्तानहरू समाजमा सुखका स्रोत हुँदैनन्, तर कृष्ण भावनामृत अभियानद्वारा तिनीहरू भगवान नामको कीर्तन गर्दै मनुष्यको स्तरसम्म उठ्न सक्दछन्। यही नै मानव समाजका लागि भगवान चैतन्य महाप्रभुको पृथक योगदान हो। मज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरुवे नमः। श्री चैतन्य मनोभीष्टं स्थापितं येन भूतले स्वयं रूपः कदा मह्यं ददाति स्वपदान्तिकम्। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृंद। हरे कृष्णा हरे कृष्णा कृष्ण कृष्ण हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण। सर्वप्रथम हजुरहरू सबै वैष्णव वैष्णवीजनहरूको म आशीर्वाद प्रार्थनाको अपेक्षा गर्दछु। आज इस्कन पोखरामा श्रीमद् भागवतमको सेवा गर्ने सौभाग्य प्राप्त भएको छ। मलाई थाहा छ आज नियमित रूपमा यो आज एकादशीको अलि फरक तरिकाले प्रभुपादजीको प्रवचनहरू सुन्नुहुन्थ्यो। आज हजुरहरूलाई त्यो मानेमा घाटा हुने भयो र म यहाँ बोल्दै गर्दाखेरि मलाई सहनु पर्ने भयो, झन् ठुलो घाटा भयो। र पनि म चाहिँ आफ्नो यो सेवा हजुरहरूले दिनुभएको छ त्यसमा चाहिँ केही प्रयास गर्नेछु, केही आफ्नो सेवा सम्झेर। र अहिलेको यो प्रसङ्ग हजुरहरू सबैजना अवगतै हुनुहुन्छ। श्रीमद् भागवतमको यो प्रसङ्गमा हामीले दितिमा जुन काम इच्छा जागृत भएको थियो र उहाँ गृहस्थ जीवनमा हुँदाहुँदै पनि उहाँहरूले चाहिँ यो मैथुन सम्बन्धको दुरुपयोग गर्नुभयो र त्यसबाट जुन भयङ्कर परिस्थिति सिर्जना भएको थियो त्यसको बारेमा चर्चा भइरहेछ। हामीहरूले हिरण्यकशिपु हिरण्याक्षको जन्म कसरी भयो हैन, यो प्रसङ्ग चाहिँ चर्चा गरिरहेछौँ। र यसमा सबसे पहिलो कुरा त हामीले यहाँसम्म आउँदै गर्दाखेरि यो संसार पदम पदम यद विपदम, पाइला पाइलामा खतरा छ। र पाइला पाइलामा खतरा केले गराउँछन् भन्दाखेरि हाम्रा इन्द्रियहरूले नै गराउँदो रहेछन्। इन्द्रियहरूलाई हामीले नियन्त्रित गर्न सकिएन भनेपछि त्यसको दुष्परिणाम के हुन सक्छ भनेर हामीले यहाँ देखिरहेछौँ। हामीहरूले सुन्दै आएका छौँ कि यो संसारमा कामदेवका बाणहरू चाहिँ एकदम शक्तिशाली छन्। अब विभिन्न शास्त्रमा विभिन्न तरिकाले व्याख्या गरेको छ। जब दितिलाई त्यो काम भावना अथवा काम बाण लाग्छ, उनको हृदयमा काम इच्छा जागृत हुन्छ, त्यसलाई उनले सहन गर्न सक्दैनन्, टोलरेट गर्न सक्दैनन् र त्यस पछाडि जस्तो हामीले काम बाणको कुरा गर्दाखेरि संसारमा हामीले यस्ता धेरै प्रसङ्गहरू शास्त्रमा पाउँछौँ जहाँ चाहिँ ठुला ठुला देवी देवताहरू पनि यो काम बाणको शिकार बन्नुभएको छ। हामीले सृष्टिकर्ता ब्रह्माजीको प्रसङ्ग सुनेका छौँ जहाँ उहाँ आफ्नै पुत्री बाघप्रति चाहिँ आकर्षित हुनुभएको थियो। शिवजीको प्रसङ्गमा हामीले सुन्दै आएको, अब नेपालमा स्वस्थानी अलिकति प्रचलित छ, त्यहाँ चाहिँ धेरैजनाले यो कथा भन्यो भने थाहा पाइहाल्नुहुन्छ। जब सतीले देह त्याग गर्नुहुन्छ त्यसपछि भगवान शिव सतीको शरीरलाई लिएर घुम्दै जाँदाखेरि जहाँ जहाँ पनि उहाँका अङ्ग पतन हुन्छन् त्यहाँ चाहिँ शक्तिपीठहरू उत्पन्न भयो। अन्तमा चाहिँ शिवजीमा एकदम वैराग्य आउँछ र त्यो बेलामा फेरि शिवजीलाई अब देवी देवताहरूलाई सङ्कट पर्छ हैन, त्यहाँ राक्षसहरूलाई वध गर्नका लागि शिवजीको विवाह अपरिहार्य देखेपछि अब शिवजीलाई फेरि अब यो विवाह अथवा यो संसारमा यो कसरी अगाडि बढाउने त भन्ने सन्दर्भमा कामदेवलाई सेवा दिएर पठाइन्छ। अब कामदेवले बाण पनि प्रहार गर्नुहुन्छ, तर शिवजीलाई त्यो बाणले छुन्छ, तर जब उहाँ आँखा खोल्नुहुन्छ क्रोधित भएर तेस्रो आँखा खोल्दाखेरि कामदेव भस्म हुनुहुन्छ भन्ने हामीले कथा सुन्दै आइरहेका छौँ। भागवतमहरूमा पनि त्यसको केही चर्चा छ। भनेको ठुला ठुला देवी देवताहरूको पनि त्यस्तो हामीले कथा सुनिरहेछौँ। भगवान मोहिनी मूर्ति रूपमा आउनु हुँदाखेरि शिवजी उहाँको पछाडि हैन लाग्नु भएको थियो, यस्ता कथाहरू। भनेपछि कामदेवका बाणहरू एकदम शक्तिशाली छन्। भनिन्छ कि कामदेवले एकदम फुलै फुलका जस्ता बाणहरू वर्षाउनुहुन्छ। बाण चाहिँ हामीले भन्ने बित्तिकै अलिकति फलाम को तिखो भाग बनाएर हैन त्यसले केही पनि कुरालाई छेड्न सक्ने गरेर हान्ने कुरालाई मात्र बाण देख्छौँ, तर त्यो देखिने बाणभन्दा अझ नदेखिने हृदयमा लाग्ने बाण चाहिँ खतरनाक छन् भनेर हामीले यो प्रसङ्गमा यो अध्यायमा बुझ्न सक्छौँ। जहाँ चाहिँ पहिलो बाणलाई हर्षणम भन्छ। जब कामदेवको बाण लाग्छ, काम भनेको के हो? भौतिक इच्छा। काम र प्रेममा के फरक छ? प्रेम भनेको आध्यात्मिक इच्छा, जहाँ भगवानको सेवा गर्नका लागि भगवानप्रति, जस्तो हजुरहरू सबैजना भगवानको सेवा गरिरहनु भएको छ, अब यो कामको विपरीतमा भयो। तर यो संसारमा जुन पनि भौतिक इच्छा आकांक्षाहरू छन् त्यसलाई समग्रमा काम भनेर सम्बोधन गरिन्छ, लभ र लस्ट। अनि यो कामको पहिलो बाण के हुन्छ भन्दाखेरि हर्षणम। जब व्यक्तिलाई कुनै भौतिक इच्छा, चाहे त्यो मैथुनको होस् चाहे अन्य, अब आइफोन पाइए हुन्थ्यो भन्ने नै किन नहोस्, जेसुकै होस् न, पहिलो नम्बरमा हृदयमा के हुन्छ? हर्षणम। ओहो त्यो पाइए त, यो भयो भने त, पहिलो नम्बरमा हर्षणम हुन्छ। दोस्रोमा त्यो पहिलो बाण हो, एकदम सूक्ष्म रूपमा लाग्छ। अनि दोस्रोमा रोचनम, त्यसपछि एकदमै त्यसलाई प्राप्त गर्ने तीव्र इच्छा आकांक्षाहरू एकपछि अर्को गरेर तीव्र इच्छा आकांक्षाहरू बढ्दै जान्छन्, त्यो स्थितिलाई चाहिँ रोचनम भनेर भन्छ। अनि त्यसपछि जब व्यक्तिमा त्यो तीव्र इच्छा आकांक्षाहरू आउँछन् त्यसपछि उसको मनमा जतिखेर पनि यही भौतिक इच्छा, जे कुरालाई इच्छा छ नि त्यसलाई स्मरणम हुन्छ। स्मरण आएको है। अब यो अब स्त्री पुरुषको बिचको कुरा हो भने स्त्रीको मनमा पुरुषको स्मरण, पुरुषको मनमा स्त्रीको स्मरण। आइफोनको सन्दर्भमा हो भने जतिखेर नि ओहो आइफोनका फिचरको स्मरण होइन भने जस्तै होइन, घरको कुरा हो भने घर, ओहो यो घर जग्गाको स्मरण होला भने जस्तै जे पनि भौतिक चिजहरू छन् त्यसको निरन्तर स्मरणम हुन्छ। अनि त्यसपछि अब त्यो चरणपछि अहिलेसम्म चाहिँ क्या रमाइलो हुँदै गइरहेछ। काम भनेको त संसारमा सबसे रमाइलो चिज रहेछ भन्ने हुन्छ। अब उकालो लाउँदै गएको अब ओह्रालो यात्रा सुरु हुन्छ कि। त्यसपछि चाहिँ कर्षणम, अब भोक प्यास हराउँदै जान्छ, फेरि अब पाउँदैन। अनि त्यसपछि यो भौतिक संसारको चिज त्यस्तै हो। अनि बिस्तारै त्यसले हृदयमा पीडाहरू हुन सुरु हुन्छ। अनि अर्को बाण प्रहार गर्नुहुन्छ कामदेवले, त्यसलाई भन्छ रोशनम। रोशनमको स्थितिमा आइपुग्दाखेरि त त्यो व्यक्तिको अब निद्रा समेत आउँदैन। अब न त भोक न भोक न प्यास न निद्रा, अब छटपटावट सुरु भयो भनेको पीडाको स्थिति र अन्तमा मरणम भनेको अन्तिम बाणलाई मरणम भन्छ। भनेपछि यसरी कामदेवका 6वटा बाणहरू छन् भनेर हामीले सुन्दै आएका पनि छौँ। भनेपछि यो बाण कसलाई लायो? दितिलाई लायो। र दितिलाई लगाइसकेपछि उहाँले आफ्नो पति कश्यपसँग गएर के भन्नुभयो? अनुचित समय थियो। गृहस्थको सन्दर्भमा आज यहाँ प्रभुपादजीले निकै महत्त्वपूर्ण तात्पर्य दिनुभएको छ। तात्पर्य दिनुभएको छ कि वास्तवमा यो जुन वर्णाश्रम पद्धति छ, हामी वर्णाश्रम पद्धति भगवानको भक्तिमा भक्ति गर्नलाई सहायक सिद्ध होस् भनेर प्रयोग गर्छौँ। वास्तवमा वर्णाश्रम आफैमा भक्ति चाहिँ होइन, तर वर्णाश्रमबाट भक्ति गर्नलाई सहज हुन्छ, सहजीकरण हुन्छ। त्यही भएको भएर चैतन्य महाप्रभुले के बताउनुहुन्छ भन्दाखेरि हामी भगवान कृष्णका सेवकहरू हौँ, दासका दासका पनि गोपी भाट तुर पद कमलयोर दास दास अनुदास भनेर हामी हाम्रो वास्तविक स्थिति भनेको we are the eternal servant, हैन, भगवानका सेवकको सेवकको पनि सेवक हौँ। यो चाहिँ हाम्रो वास्तविक परिचय हो। योभन्दा अरू सबै कुराहरू कृत्रिम हुन्। यहाँसम्म कि हैन ब्रह्मचारी, गृहस्थ, वानप्रस्थ, सन्यास जे भने पनि, ब्राह्मण, क्षेत्रीय, वैश्य, शूद्र यिनीहरू पनि यो संसारमा छन्। तर हामी यिनीहरूलाई किन प्रयोग गरिरहेछौँ? किनभने यसबाट यिनीहरू भक्तिका लागि सहायक छन्। यसबाट भक्तिलाई हामीले अनुकूल गर्न सक्छौँ यी कुराहरूलाई अवलम्बन गरेर। तर यहाँ यी कुराहरू भन्दै गर्दाखेरि त्यही भएर गृहस्थ आश्रमको अर्थ के हो त, हैन, गृहस्थ आश्रममा के गर्नुपर्छ भन्ने कुरालाई आजको श्लोकमा प्रभुपादजीले स्पष्ट पार्नु भएको छ, जहाँ चाहिँ गृहस्थहरूले मैथुन सम्बन्धलाई भगवानको सेवामा लगाउन सक्छन् र त्यो भनेको के भन्दाखेरि कृष्ण भावना भावित बालबच्चा जन्माउनका लागि मैथुनलाई हैन शास्त्रोक्त विधिले प्रयोग गर्न सकिन्छ। त्यसलाई गर्भधान संस्कार भनिन्छ भनेर यहाँ प्रभुपादजीले तात्पर्यमा बताउनु भयो। र त्यो गर्भधान संस्कारका लागि उपयुक्त समय हुन्छ, त्यसलाई गर्भधान मुहूर्त भनिन्छ। शास्त्रमा विभिन्न निषेधहरू हैन, विभिन्न प्रकारका निषेधहरूको वर्णन छ क्या, जस्तो यो गर्भधान कहिले गर्नु मिल्छ कहिले गर्नु हुँदैन भनेर त्यसको पनि विधि विधानहरू छन्। हामीहरूले विभिन्न व्रतहरूको कथा सुन्दै गर्दाखेरि सुनिरहेका हुन्छौँ हैन, यसमा मैथुन वर्जित गरिएको छ, यो गरिएको छ आदि इत्यादि भनेर सुनिरहेका हुन्छौँ नि। भनेको मैथुनलाई उपयुक्त समय पनि हुन्छ। तर दितिले आफ्नो पतिसँग कस्तो बेलामा मैथुनको चाहना राख्नुभयो भन्दाखेरि सन्ध्याको समयमा, जुन बेलामा शिवजी आफ्ना हैन भूत पिशाच आदि इत्यादि पार्षदहरूलाई लिएर भ्रमण गर्नुभएको हुन्छ। र यसमा शिवजीको पनि ठुलो गुणगान आउँछ, आइ पनि सकिएको छ होला। र शिवजी महान वैष्णव हुनुहुन्छ, तर शिवजीले एउटा सेल्टर फेरि कसलाई दिनुहुन्छ, जो चाहिँ यसरी असहाय भूत प्रेत भएर हिँडिरहेको हुन्छन् नि, तिनीहरूलाई सहारा दिनुहुन्छ। शिवजीको यो महानता हो। अनि त्यो हिँड्दै गर्दाखेरि शिवजी आफू पनि पुरा खरानी धसेको हैन आदि इत्यादि, त्यसरी झट्ट हेर्दाखेरि शिवजीको त्यस्तो अलि विकराल रूप हामीले देख्छौँ। त्यसको बारेमा त अहिले चर्चा गर्नु परेन। यसरी त्यो समयमा अनुपयुक्त समयमा दितिले के भन्नुभयो हैन, मैथुनको इच्छा राख्नुभयो र यहाँ कश्यपसँग गएर उहाँले त्यो मैथुनको इच्छा राखेपछि कश्यपले अब बाध्य भएर उहाँलाई पुरा गर्नु पर्यो, त्यो इच्छालाई पुरा गर्नु पर्यो। तर जब उहाँले त्यो अनुचित कर्म गर्नुभयो त्यसपछि उहाँलाई चाहिँ अब पश्चाताप सुरु हुन्छ। र पश्चाताप सुरु भइसकेपछि जस्तो अहिलेको हाम्रो आजको प्रसङ्गमा हामीले यहाँ श्रवण गऱ्यौँ, चर्चा गऱ्यौँ, भनेपछि जब मन प्रदूषित हुन्छ अथवा अनुपयुक्त समय हुन्छ यो मैथुनका लागि, र त्यसमाथि पनि निर्देशनको अवज्ञा हुन्छ नि, पतिलाई चाहिँ गुरुपति भन्छ हैन। पत्नीको सन्दर्भमा प्रभुपादजीले भन्नुहुन्छ कि हैन पतिले भगवानको सेवा गर्नुपर्छ र पत्नीले चाहिँ भगवानको सेवामा पतिलाई सघाउनुपर्छ भनेको पतिको भूमिका गुरुको हुन्छ पत्नीको सन्दर्भमा। भनेपछि उहाँले कश्यप मुनिले भन्दै हुनुहुन्छ कि तिमीले मेरो निर्देशनलाई अवहेलना गर्यौ, तिमीले जे जे पनि गर्यौ यो सबै अमाङ्गलिक कुराहरू भए, इनअस्पिसियस, प्रभुपादजीले भन्नुहुन्छ इनअस्पिसियस, अमाङ्गलिक कुरा भए। यसको अर्थ के हुन्छ भनेपछि यी सबै कुरा अमाङ्गलिक भएपछि यसको परिणाम पनि अमाङ्गलिक हुन्छ। हामीले जस्तो कर्म गर्छौँ त्यस्तै किसिमको फल प्राप्त गर्छौँ। यो त हामीले कर्मको नियम सुनिराखेका छौँ हैन, जस्तो बिउ रोप्यो त्यस्तै फल फल्ने हो। भनेपछि अब तिम्रो कर्मले गर्दाखेरि अब तिमीले के परिणाम भोग्नेवाला छेउ त भनेर यहाँ तिम्रा पुत्रहरू चाहिँ डरलाग्दा असुरहरू जन्मिनेवाला छन्। किन भनेपछि जसले यो मैथुनको नियमलाई, सदाचारलाई, अनुशासनलाई पालना गर्दैन त्यसको परिणाम यही नै हुन्छ। भनेपछि संसारमा अहिले यत्र तत्र आसुरी प्रवृत्ति विद्यमान छ। किन आसुरी प्रवृत्ति हाबी भइरहेछ? किनभने चाहिँ आजभोलि यो मैथुनलाई अनुशासित रूपमा कलियुगमा कसले गरिरहेको हुन्छ भनेको झन्डै झन्डै 100% यो मैथुनको दुरुपयोग मात्र भइरहेछ।
पहिला पहिलाको समयमा अक्कल झुक्कल यसरी मैथुनको एक दुई ठाउँमा दुरुपयोग भएको हामीले कथा सुन्यौँ। त्यसको परिणाम के भयो? हिरण्यकशिपु र हिरण्याक्ष जस्ता असुरहरू जन्मे, हैन, अथवा रावण कंसहरू जस्ता असुरहरू जन्मे। तर अहिले चाहिँ प्राय प्रभुपादजीले भन्नुहुन्छ नि आसुरिक प्रवृत्ति जतासुकै व्याप्त छ। यसको अर्थ के हो भनेपछि आजभोलि मैथुनलाई अनुशासित रूपमा शास्त्रोक्त तरिकाले व्यक्तिले प्रयोग गरिरहेका छैनन्, भनेको गर्भदान संस्कार प्रयोग गरिरहेका छैनन्। त्यही भएर आजभोलि भक्त होइन अभक्त बढिरहेका छन्। गर्भदान संस्कारबाट जो आत्मा आकर्षित हुन्छ नि ऊ त भक्त हुन्छ। हामीले सुन्दै आएका छौँ नि, हजुरहरूले यो प्रहलाद महाराजको कथा हामीले अब चिरपरिचित छ, भक्त समुदायमा सबैले सुनेका छौँ। प्रहलाद महान भक्त हुनुभयो, त्यसका धेरै कारणहरू छन्। नारद मुनिले उहाँलाई जब आमाको गर्भमा हुनुहुन्थ्यो, कयादुको गर्भमा हुनुहुन्थ्यो, त्यो बेलामा भागवत कथा सुनाउनु भयो, गुरुको कृपा मिल्यो उहाँलाई। र त्योभन्दा पहिला पृष्ठभूमि के भएको थियो? हिरण्यकशिपु तपस्या गर्न गएको थियो र त्यो तपस्याको बेलामा पुरा विष्णुलाई मार्छु भनेर तपस्या गरिराखेको बेलामा देवताहरूको हामीले प्रसङ्गहरू सुन्छौँ, त्यहाँ चाहिँ भगवान विष्णुको नाम सुनाउनुहुन्छ उहाँहरूले, देवताहरूले। र त्यो सुनेपछि भगवान विष्णुको नाम उसलाई त एकदम, त्यो पनि तपस्या गर्न गएको एकान्त ठाउँमा गएको बेलामा विष्णुको नाम सुनेपछि उसलाई सही हुन्छ? हुँदैन, सहनै सक्दैन, उठेर आउँछ, तपस्या गर्नै सक्दैन। भगवानको नाम भनेपछि भगवानप्रति ऊ यति ईर्ष्यालु थियो, उसमा यति नकारात्मक भावना थियो कि उसले तपस्या गर्न पनि नसकेर आउँछ घरमा फर्केर। र आइसकेपछि मनमा जतिखेर नि विष्णु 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 खेलिरहेको थियो। र त्यो बेलामा उसले मैथुन कार्य गर्छन्, भनेको गर्भदान संस्कार गर्छन्। र त्यो गर्भदान संस्कारको समयमा पनि हुन त यो एउटा अनुकूल हुन्छ, एउटा प्रतिकूल स्मरण हुन्छ। यो स्मरण प्रतिकूल थियो, तर प्रतिकूलै स्मरण भए पनि स्मरण त भगवानको थियो। भगवानको नाम त जसरी प्रभुपादजीले भन्नुहुन्छ नि, यो भागवतममा तपाईँले जहाँबाट लिनुहोस् मिठो नै छ, गुलाब जामुन जतापट्टिबाट टोक्नुहोस् मिठै हुन्छ भने जस्तै भगवानको नाम प्रतिकूलै तरिकाले लियो भने नि त्यसले काम गर्छ। साङ्केत्यम परिहास्यम वा स्तवम हेलनम एव वा वैकुण्ठ नामकरणम अशेष अघहरम विदु। भगवानको नामको महत्त्व के छ? सङ्केतका लागि भगवानको नाम जप्यो भने काम गर्छ, हँसी मजाकका लागि नाम जप्यो भने काम गर्छ, सङ्गीतका लागि नारायण नारायण भनेर बिचमा जोड्यो भने काम गर्छ। भगवानको नामले जसरी नै काम गर्छ। नाम पनि अब तीन चरणका छन्, हैन। पहिलो चाहिँ हामी अपराधयुक्त जप हुन्छ, नाम आवास र शुद्ध नाम हुन्छन्। तर भगवानको नाम चाहिँ त्यति शक्तिशाली छ र भगवान र भगवानको नाम अभिन्न, अभिन्नत्व नाम नामिनम, भगवान र भगवानको बिचमा नाममा केही पनि भिन्नता छैन। भगवानको नाम नै, हैन, नाम नै, नाम र नामी दुवै समान हुनुहुन्छ, यो हामीले सुन्दैछौँ। त जब हिरण्यकशिपु यो मैथुन कार्य गर्भदान संस्कार भइरहेको थियो, उसको चेतना के भएको थियो? कृष्ण कृष्ण अथवा विष्णु विष्णु। र त्यो चेतनाले उनीहरू मैथुन कार्य गरिराखेका थिए। परिणाम त कस्तो आत्मा आकर्षित हुनुभयो? प्रहलाद जस्तो। भनेपछि गर्भदान संस्कारको यति ठुलो महत्त्व हुन्छ भनेर प्रभुपादजीले बताउनु भयो। र गर्भदान संस्कार भनेको गृहस्थको महत्त्वपूर्ण कर्तव्य हो। र गृहस्थले त्यसरी गर्भदान संस्कारबाट जो जन्मेका बच्चाहरू छन् उनीहरू भक्त हुन्छन् र उनीहरूलाई भक्त बनाउनका लागि बुवा आमाको कर्तव्य हुन्छ। गृहस्थले यसरी आफ्नो बालबच्चाहरूलाई पनि भक्ति साधनामा अगाडि बढाउनका लागि माहौल सिर्जना गर्नुपर्दो रहेछ। तर आजको प्रसङ्गमा यहाँ महत्त्वपूर्ण कुरा के भन्नुभयो भनेपछि हुनुपर्ने यो थियो, तर यसको विपरीतमा आज के भयो? मैथुनको दुरुपयोग भयो। अनुपयुक्त समयमा मैथुन भयो र त्यो मैथुनको दुरुपयोगले गर्दाखेरि कस्ता सन्तानहरू जन्मिनेवाला छन्? हिरण्यकशिपु र हिरण्याक्ष जस्ता, जसले संसारमा अनेक प्रकारका वितण्डहरू मचाउनेवाला छन्, संसारमा साधु सन्तहरूलाई दुःख दिनेवाला छन्, भनेपछि सम्पूर्ण पाप कर्महरू गर्नेवाला छन्। र यो भइसकेपछि हामी प्रसङ्गहरू पछाडि सुन्नेछौँ कि हैन, जब दिति साह्रै डराउनुहुन्छ, माफ माग्नुहुन्छ र त्यो स्थितिमा भन्नुहुन्छ कि ल तिमीले माफ माग्यौ, तिम्रो फेरि यस्तो स्वाभाविक रूपमा आफूले गरेको कुकर्मको पश्चाताप गर्यौ, त्यही भएको भएर यसबाट तिमीलाई राम्रो हुन्छ, तिमीले यथोचित सम्मान पनि प्रदान गर्यौ शिवजीलाई, मलाई लगायत सबैलाई, त्यही भएको भएर तिम्रो वंशमा तिम्रो छोराबाट फेरि जो छोरा जन्मिन्छन्, मतलब तिम्रो यो वंशमा चाहिँ त्यो व्यक्ति चाहिँ नाति भनौँ न, नाति पनाति प्रहलाद ऊ चाहिँ महान भक्त हुनेछ भनेर यो कुरा पनि वर्णन गर्नुहुन्छ। भनेपछि यो प्रसङ्ग भइहाल्यो हैन। त्यसैमा पछि बलि महाराज पनि आउनुहुन्छ र यहाँ कश्यप मुनिले भन्दै हुनुहुन्छ कि हे दिति, तिमीले मेरो आज्ञालाई अवज्ञा गर्यौ र त्यसपछि यसको परिणाम अनुचितै हुनेवाला छ। त्यही भएर हामीले आध्यात्मिक संसारमा अथवा आध्यात्मिक भक्ति भावनामा हामीले बुझ्नुपर्ने कुरा के हो भनेपछि, जस्तो हामी श्रील प्रभुपादजी हाम्रो इस्कनको संस्थापक आचार्य हुनुहुन्छ र हामी साधक भक्त छौँ र हामी सबैजनाका लागि गुरुले हामीलाई निर्देशन दिइरहनु भएको छ कि प्रभुपादजीले निर्देशन दिनुभएको छ। हामी दीक्षाको समयमा गुरुसँग सङ्कल्प गर्छौँ, चार नियम पालना गर्छौँ, 16 माला जप गर्छौँ हैन, न्यूनतम पनि आदि इत्यादि भनेर हामीलाई गुरुको त्यो न्यूनतम आदेश हो हाम्रा लागि। अनि यी आदेशहरू पालना गर्न कति महत्त्वपूर्ण रहेछ। आदेशलाई हामीले जब अवज्ञा गर्छौँ नि, त्यसपछि सबै अनुचित कार्यहरू, अमाङ्गलिक कार्यहरू हुन सुरु हुन्छन्। भनेको एकदम बेसिक आधारभूत अन्डरलाइङ प्रिन्सिपल के हो भनेपछि आध्यात्मिक संसारमा हामीले गुरु आज्ञा पालना गर्नुपर्छ, गुरु शास्त्र, गुरु साधु शास्त्र बमोजिम हिँड्नुपर्छ। त्यो आदेशलाई पालना गर्दै अगाडि बढ्यो भनेपछि हाम्रो भक्ति जीवन हामीले सफलता प्राप्त गर्न सक्छौँ, सार्थक हुन्छ। यो चाहिँ हाम्रो एकदम अन्डरलाइङ प्रिन्सिपल हो। कहिलेकाहीँ त्यो आदेश धेरै गाह्रो नै किन नहोस् र पनि हामीले त्यसलाई विनम्रतापूर्वक गर्ने प्रयास गर्नुपर्छ यदि त्यो हामीलाई निर्देशनको रूपमा आएको छ भनेपछि। तर एट the same time हाम्रो आफ्नो वर्तमान स्थिति जे छ नि त्यो पनि हामीले गुरुजनहरू, जस्तो यहाँ पतिलाई गुरुसँग तुलना भयो होइन, पति गुरु हुनुहुन्छ, तर शिष्यले नि के गर्नुपर्छ, गुरुसँग गएर आत्मा निवेदन गर्नुपर्छ, आफूसँग भएका कुराहरू राख्नुपर्छ, आफ्नो अवस्थालाई वर्णन गर्नुपर्छ र त्यो गरिसकेपछि पनि तपाईँलाई त्यो निर्देशन आउँछ भनेपछि त्यसलाई शिरोधार्य गरेर अगाडि बढ्नुपर्छ र त्यो बढ्नु नै हाम्रो भक्ति जीवनको पहिलो र महत्त्वपूर्ण कदम हो। र यो कदम बिग्रियो भनेपछि, हिसाबमा पहिलो स्टेपै बिग्रियो भनेपछि सबै पछि बिग्रिन्छन्, सबै रिजल्ट चाहिँ गलत आउँछ कि। त्यही भएर यो कुरालाई जहिले नि ख्याल गर्न जरुरी छ। मैले यो सन्दर्भमा मलाई जहिले पनि प्रभुपादजीका कथामा लीला अमृतमा त यस्तै यस्तै प्रसङ्गहरू मात्रै छन् हैन। तमल कृष्ण तिमी चाइना जाऊ, अब इच्छा छैन तर जानुपर्छ। यस्तै गरेर हरेक हामीले प्रभुपाद शिष्यहरूको प्रसङ्ग महानता कहाँ देख्छौँ भनेपछि प्रभुपादजीको आदेशलाई पालना गर्नुभयो, त्यही भएर संसारमा जतासुकै मङ्गलै मङ्गल भयो, यो कृष्ण भावना फैलियो। अन्तमा चाहिँ म एउटा कथाबाट टुङ्गाउँछु। मलाई एकदम प्रेरणा के लाग्थ्यो भनेपछि त्यही भएर यो आदेश पालना गर्ने भन्ने कति महत्त्वपूर्ण चिज हुन्छ भने, एकचोटि एउटा व्यक्ति असाध्यै बिरामी हुन्छ। यति बिरामी हुन्छ कि उसको शरीरमा अब ऊ दुब्लो पातलो हुँदै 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 गएर शरीरमा छाला र हड्डी मात्र बाँकी भयो जस्तो देख्छ क्या उसलाई। भएभरका औषधि उपचार गर्न खोज्छ, हुँदैन। अनि एकचोटि अब अति नै भयो भनेर ऊ चाहिँ गुरुसँग जान्छ। अनि गुरुसँग गए पछाडि अब गुरुलाई गएर यसको समाधान के होला त, हुन त हामी भौतिक कुराका लागि गुरुसँग त्यति अब आध्यात्मिक प्रगतिका लागि गइन्छ, तैपनि अब आफ्नो परिस्थिति जे छ त्यो राख्न त जानु पर्यो। अनि त्यो व्यक्ति गुरुसँग जान्छ। अनि गुरुसँग गएपछि यसको उपचार के गर्ने होला, म त एकदमै मर्नै लागिसकेँ, गाह्रो भइसक्यो भनेपछि गुरुले के भन्नुहुन्छ भनेपछि तिमी अब चाहिँ उसले खान्थ्यो, किनभने अब बिरामी थियो, तर शरीरमा जति खाए पनि अब लाग्ने थिएन हैन, शरीर उसलाई त्यो त्यसको शक्ति आउने थिएन। तर गुरुले त्यसमाथि के भन्नुभयो, त अबदेखि खान छोड्दैन। अनि अरे बाबा यहीँ शरीर ढल्ला जस्तो भइसकेको छ, गुरुको आदेश के छ भनेको प्रतिकूल आउन लाग्यो कि अब। अनि हुँदा हुँदै कति दिन छोड्ने गुरुदेव, आधा दिन, एकादशीको दिन पुरै हैन, अनि मैले जहिलेसम्म खा भन्दैन तहिलेसम्म छोड। अनि त्यसपछि एक दिन पछि गुरुले खाना भन्नु होला नि भन्छ, अर्को दिन आउँछ, अर्को दिन आउँछ, एवं रीतले 10 दिन, 15 दिन, 20 दिन, 30 दिन उसलाई गाह्रो भइसकेको छ, तर उसले गुरुको आदेशलाई सम्झेर पालना गरिरहेछ। 47 दिन, 48 दिनसम्म पालना गरिरहेछ, अति नै गाह्रो भयो। अब त अति नै गाह्रो भयो, गुरुलाई निवेदन गर्छु भनेको गुरुले पुरा 84 व्यञ्जन बनाएर राखिदिनु भएको रहेछ क्या त्यो दिन, सबै निर्देशन दिनुभएको रहेछ। अनि त्यो उसलाई त कतिखेर खाउँ जस्तो भएको थियो, हामी निर्जलामा एक दिन नखाँदा कस्तो हुन्छ। अनि उसलाई अब त खानुपर्छ भनेको कसो कसो ऊ बाँच्यो। अनि गुरुले नजिकै यस्तो निर्देशन दिनुभएको थियो अरू शिष्यहरूलाई, उसको नजिकै मुखैमा लगेर भोजन सुँगाइदिनुहुन्छ। अब त उसको र्याल चुना लाग्छ अलिअलि भएको पनि। अनि अब त खान पायो भनेको गुरु आउनुहुन्छ र यस्तै गरेर बस, जिब्रो निकालेर यस्तै गरेर बस्नुपर्छ त, बस यहाँभन्दा जिब्रो बाहिर भित्र पनि लान पाउँदैनस् भन्नुहुन्छ। अनि सबले अरूले भन्छन् कि कस्तो खालको गुरु, कस्तो यस्तो नि निर्देशन हुन्छ, निर्दयी गुरु आदि इत्यादि के के भनेर सबले मनमा एउटा नकारात्मक भाव पैदा गर्छन्। तर त्यो गरिसकेपछि अचम्मको चिज के हुन्छ भनेपछि उसको शरीरभित्रबाट भएका डरलाग्दा डरलाग्दा जुकाहरू के के कुराहरू चाहिँ अब निस्किन सुरु गर्छन्। अनि त्यसपछि सबले देखिरहेछन्, अचम्म भइरहेछ भित्रबाट के के निस्के। अनि अन्तमा चाहिँ गुरुले अब मुख सफा गर्न भन्नुहुन्छ र अर्को भोजन रेडी थियो, अनि त्यो भोजन लिएर ल अब यो खाऊ। अनि त्यसपछि भन्नुहुन्छ कि तिमीले मेरो निर्देशनलाई पालना गर्यौ। यो गाह्रो थियो, गुरुको निर्देशन कहिले गाह्रो हुन्छ, हामीले बुझ्दैनौँ त्यसको रहस्य तत्काल आउँदाखेरि। तर त्यो गर्दै जाँदाखेरि, त्यसलाई गर्दै जाँदाखेरि अन्ततोगत्वा गुरुले भन्नुहुन्छ कि तिमीले खाइराखेका थियौ तर तिम्रो पेटमा यस्ता जुकाहरू थिए, यस्ता कीटाणुहरू थिए कि सबै खाएको यिनीहरूले खान्थे, तिमी बलियो हुनुपर्ने, यिनीहरू बलियो हुन्थे। यदि तिमीले यो मेरो आज्ञालाई पालना नगरेको भए 48 दिन अगाडि नै गइसक्थ्यौ, किन तिमी बलियो हुँदै जान्थे, तिमी कमजोर हुँदै जान्थ्यौ। तर यत्रोसम्म खाना नपाएपछि अरू भित्र खाने त केही चिज छैन। अब त्यसपछि यो गन्धले चाहिँ पेटबाट यी माथि आउँदा आउँदै सबै यी जुगाहरू बाहिर निस्के। अब तिमीले जे खान्छौ तिमीलाई लाग्छ, अब यसको शक्ति तिमीलाई प्राप्ति हुन्छ भनेको यो एउटा सामान्य नर्मल कथा जस्तो लाग्छ। तर यो कथाको रहस्य के भनेपछि हरेक कुराको पछि चाहिँ यस्तै गरेर हैन, हामीले गुरुको निर्देशनको पछि ठुलो रहस्य हुन्छ, तर त्यो रहस्यलाई हामीले तत्काल बुझ्दैनौँ। जस्तो यहाँ कश्यपले दिएको निर्देशनलाई दिदीले बुझ्नु भएन, पछि पछुताउनु भयो। त्यही भएर हामीले चाहिँ कुनै गाह्रो प्रतिकूल जस्तो स्थिति भए पनि त्यसलाई सहन गरेर सिकेपछि अन्ततोगत्वा अनि त्यसको नतिजा चाहिँ माङ्गलिक हुन्छ। हामीले यति भन्दै अब समय पनि मैले धेरै नै लिएँ, 20 कटिसक्यो। आजलाई यहीँ विश्राम गर्न चाहन्छु। श्रील प्रभुपाद की। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। ल आज प्रश्न लिने, ल एउटा मात्रै, ए माताजीको नि आयो। ल एकदम म छोटकरीमा मात्र गर्ने प्रयास गर्छु, पछि चाहिँ नत्र पछाडि पनि सोध्न सक्नुहुन्छ अहिलेलाई। ओके,
अनि प्रभुजी यहाँ चाहिँ आफ्नो प्रसङ्ग आएको थियो, प्रतिकूल समयमा गर्भधारण गर्नाले चाहिँ हिरण्यकश्यप र हिरण्याक्ष प्रकट र वैष्णव भक्तको सङ्गले गर्दा चाहिँ उनीहरूकै पुत्र, उनीहरूको हुनाले हिरण्यकश्यपको प्रहलाद हुनुहुन्थ्यो, चाहिँ वैष्णव निस्किनु।
हजुर। पुत्र चाहिँ उहाँ चाहिँ भक्त
अनि त्यस्तै चाहिँ हिरण्यकश्यप र हिरण्याक्षको दोस्रो प्राकट्य चाहिँ रावण र कुम्भकर्ण। के उनीहरूको पनि यस्तै छ प्रभुजी, असमयमा चाहिँ गर्भधारण भएको हुनाले त्यस्तै निस्केको?
छ। असाधारणमा मात्र होइन, एकदम रावणको केसमा पनि, कंसको केसमा पनि, यो कथा लामो छ, त्यसलाई म पछि तपाईँलाई बताउँला। तर इसेन्समा के छ भनेपछि अवैध मैथुनै भएको, अवैध मैथुनबाट चाहिँ त्यसको परिणाम त यिनीहरू जन्मेका थिए भन्ने चाहिँ कथाहरू छ। तर कथा धेरै लामो छ, म त्यसको बारेमा पछि बताउँला। इसेन्समा त्यही नै थियो त्यो पनि। माताजी हरे कृष्ण।
कथामा भन्नु मान्छे होइन, गुरु श्रीमान भनेको गुरु हुनुहुन्छ होइन, उहाँको चाहिँ आज्ञा पालन गर्न जरुरी छ एउटा। तर श्रीमान भक्त छैन, श्रीमती भक्त छ होइन, उसले चाहिँ भक्ति कार्य गरिरहेको छ, तर आफूले चाहिँ गर्दैन, अनि उहाँको आज्ञाको पालन गर्ने कि नगर्ने?
ओके, ए महत्त्वपूर्ण प्रश्न माताजी, धन्यवाद। पति गुरु हो, गुरु हुनुहुन्छ। गुरु त्यो व्यक्ति हुनुहुन्छ जसले गुरु तत्त्व बोक्नुहुन्छ। फेरि भनेको जसले भगवानको सेवा गर्नुहुन्छ। सामान्यतः यो पहिलो प्रिन्सिपल हो। त्यही भएर तैपनि अब हामीले एउटा जबसम्म भक्तिमा अनुकूलै मतलब प्रतिकूल हुने अनेक भक्ति नै गर्नलाई रोक्ने किसिमको प्रतिकूल हुने स्थिति भएसम्म चाहिँ हामीले एकदमै बुद्धिमत्तापूर्वक कति सेवा गर्न सकिन्छ, कसरी आज्ञा पालना गर्न सकिन्छ, त्यो कुरालाई चाहिँ व्यवहारिक रूपमा हेर्न जरुरी छ। र प्रभुपादजीले पनि धेरैचोटि फरक फरक ठाउँमा फरक फरक इन्स्ट्रक्सन दिनुभएको छ। तर कोही व्यक्ति भक्तिका लागि अति प्रतिकूल छन् भने चाहिँ अब तर भक्तिलाई चाहिँ तपाईँले सँगसँगै लान जरुरी छ। फेरि भनेको शास्त्रमा यस्ता कुराहरू छन् नि, कुनै कुनै ठाउँमा गुरुले चाहिँ अब भक्ति बढाउनु पर्ने, तर त्यो भक्तिलाई चाहिँ अब मानौँ कहिलेकाहीँ त्यस्ता स्थितिहरू हामीले प्रभुपादजीका लीलामृतमा पढ्न सक्छौँ हैन, जहाँ चाहिँ त्यो भक्ति दिनु भएन भने के गर्ने त? हामीले भक्ति त छोड्न मिल्दैन। त्यही भएर भक्तिका लागि जस्तो कहिलेकाहीँ कुनै गुरुले अब भक्ति छोड्नुभयो हैन, त्यसपछि हामीले के गर्छौँ? श्रद्धेय पत्री प्रभुजीले जहिले नै उदाहरण दिनुहुन्छ, एउटा थाल चोरी भयो के भुइँबाट खानु त हुँदैन भने जस्तै जहिले पनि हामीलाई भक्ति कसरी आइराखेको छ, भक्ति आएको छ कि छैन, त्यो कुरा महत्त्वपूर्ण हुन्छ। गुरु भनेको त्यो हो। अनि जहाँसम्म पतिको सन्दर्भमा जसले भक्ति नै गर्दैन, भक्तिका लागि प्रतिकूल मात्रै छ भनेपछि त्यो बेलामा के गर्ने भन्दाखेरि हो सही हो, त्यसमा चाहिँ सकेसम्म चाहिँ हामी एकदमै व्यवहारिक रूपमा त्यो स्थितिमा पनि हामीले अनुकूल बनाउनलाई प्रयास गर्नुपर्छ। हामीले आफ्नो तर्फबाट सेवा गरेर अनुकूल बनाउनलाई प्रयास गर्नुपर्छ। त्यसको बावजुद पनि प्रतिकूल हुँदै गएपछि अब भक्तिलाई अब जस्तो नियम पालना नगर, भङ्ग गर, यो गर, यो त्यो गर भन्दै गर्दाखेरि त्यसमा चाहिँ हामी फेरि हैन त्यो कुरालाई हामीले आफ्नो हैन जसले हामीलाई गाइड गर्नुहुन्छ गुरुजनहरूसँगको निर्देशन लिएर अब त्यो कुरालाई हामीले फेरि ओभरकम गर्न सक्छौँ त्यो स्थितिमा गुरु। त्यही भएर यो चाहिँ अलिकति व्यक्तिगत पर्सनल काउन्सिलिङ हैन, गुरुसँगको तपाईँको व्यक्तिगत स्थितिलाई वर्णन गरेर त्यसपछि निवारण खोज्नु चाहिँ धेरै राम्रो हुन्छ त्यस्तो अवस्थामा। तर यो जेनरल नियमको कुरा गरेको, जेनरल नियम यस्तो हुन्छ जहाँ चाहिँ पति भक्तिका लागि अनुकूल हुनुहुन्छ, पति भक्तिका लागि अनुकूल हुनुहुन्छ मात्र होइन कि हुनै पर्छ, अनि त्यसपछि पत्नीले त्यो भक्तिमा पतिलाई सेवा सहयोग गर्ने हो भन्ने चाहिँ त्यो जेनरल खालको नियम हो। तर अपवादका कुराहरू चाहिँ हामीले जति पनि हुन्छन् शास्त्रमा ती कुराहरू चाहिँ हामी अलिकति व्यवहारिक रूपमा आफ्नो व्यक्तिगत कुराहरू पनि भएको भएर गुरुजनहरूको निर्देशन लिएर अगाडि बढ्यो भने धेरै राम्रो हुन्छ, कसरी गर्ने के गर्ने भनेर। हरे कृष्ण। श्रील प्रभुपाद की।
हरे राम हरे राम हरे राम एव केवलं कलौ नास्ति।